सिलगढीकी शैलेश्वरी बाजुरा मालिका रक्षा गरे मालिकार्जुन दाहिनी भए कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। हामी यस कार्यक्रममा मध्य र सुदूरपश्चिमका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आजको बसाइमा पनि हामीले एकजना पाहुनालाई लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ प्रदेश नं. 7 का माननीय मुख्यमन्त्री। हामी उहाँसँग कुराकानी गर्नेछौँ। माननीय मुख्यमन्त्री त्रिलोचन भट्टज्यू हामीसँग हुनुहुन्छ र हामी आजको कार्यक्रममा उहाँसँग प्रदेश नं. 7 का विकासका लागि र त्यस क्षेत्रका विभिन्न गतिविधिहरू के कसरी भइरहेछन् र त्यहाँको विकासका लागि उहाँले के कस्ता पहलहरू गरिरहनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
धन्यवाद।
हजुर, निकै छौ?
हजुर ठिक छ।
बोजू नन्दी नै ठिकै छन्?
हजुर ठिक छ।
अब यहाँ त प्रदेश नं. 7 को यतिखेर सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ। डोटी जिल्लाको भनौँ न अहिलेको प्रदेश नं. 7 को डोटी जिल्लामा जन्मिनुभयो, उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै यतिखेर यो गरिमामय पदमा पुग्नु भएको छ। यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
अब यो खास गरेर हामी मेरो राजनीतिक सुरुवात भनेको आजभन्दा 26-27 वर्ष पहिले
हजुर
भारतमा गएको अवस्थामा खास गरेर अब हाम्रो देशमा विगतका व्यवस्थाहरूले देशमा नै रोजगारीको व्यवस्था नहुने, त्यो प्रकारको शिक्षाको व्यवस्थापन नभएको र त्यही कारणले जसरी अरू नेपालीहरू घर छोडेर बाहिर जानुपर्ने परिस्थिति, अरू देशमा जानुपर्ने परिस्थिति र त्यही अनुसार हामी पनि भारतमा गयौँ। र म भारतमा गएको अवस्थामा मैले देखेँ भारतमा समस्याहरू, नेपालीहरूले भोग्ने समस्याहरू, दुःख पीडाहरू र आफ्नो देशमा यदि रोजगारी भएन भने हामी कति अपहेलित र अपमानित हुँदा रहेछौँ भन्ने कुरा मैले त्यो बुझेँ।
हजुर
र बुझिसकेपछि मैले राजनीति अब मैले यो व्यवस्था परिवर्तन गर्नुपर्छ र आफ्नै देशमा रोजगारीको व्यवस्था गर्नुपर्छ भनेर मैले राजनीति सुरुवात गरेँ।
हजुर
र त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यतिखेरको माओवादी एकता केन्द्र भनेर नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र भनेर पार्टीको नाम थियो।
हजुर
त्यसको भातृ सङ्गठन अखिल भारत नेपाली एकता समाज, जसमा म सहभागी भएँ आजभन्दा 27 वर्ष पहिले।
हजुर
र मेरो एउटै लक्ष्य के थियो भने कि देशमा सत्ता परिवर्तन गर्नुपर्छ र आफ्नै देशमा रोजगारीको व्यवस्थापन हुनुपर्छ र रोजगारी सम्मानपूर्ण जीवन नेपाली नागरिकले बिताउन पाउनुपर्छ भन्ने नै लक्ष्य थियो। र त्यो लक्ष्य प्राप्त गर्नको लागि ठुलो सङ्घर्ष गर्नुपर्यो। 10 वर्षको महान जनयुद्धमा सहभागी भएँ म र लामो समयसम्म राजनीति जीवनबाट यहाँ आएको छु र डोटेली जनताले आशीर्वाद दिएर मलाई यहाँ पुर्याउनु भएको छ। र अहिले सत्ता परिवर्तन भएको छ र सत्ता परिवर्तन सँगसँगै नीति निर्माण गर्ने थलोमा म आफै पुगेको छु।
हजुर
त्यसकारणले यो एउटा जिम्मेवारी थपको रूपबाट मैले बुझेको छु र आगामी दिनमा मैले जो लक्ष्य लिएर अगाडि बढेको थिएँ त्यसलाई पुरा गर्नको लागि लाग्नेछु।
हजुर, अवश्य पनि यहाँलाई हाम्रो पनि शुभकामना छ र प्रदेश नं. 7 का जनताहरूले, सुदूरपश्चिमका जनताहरूले, सुन्दरपश्चिमका जनताहरूले यहाँमाथि ठुलो विश्वास गरेका छन् र यही विश्वासलाई साकार पार्नको लागि के कस्ता योजनाहरूलाई कसरी अगाडि बढ्ने लक्ष्य साथ अगाडि बढिरहनु भएको छ?
यो कुरा साँचो हो, किनभने म जुन वर्गबाट यो ठाउँमा पुगेको छु वास्तवमा त्यो वर्गको समुदायले ममाथि धेरै विश्वास गरेका छन्, आशा गरेका छन्। किनभने मैले दुःख, कष्ट, पीडा, मजदुरको दुःख के हुन्छ, किसानको दुःख के हुन्छ, गरिबीको दुःख के हुन्छ र गाउँघरमा दूर दराजमा बसेका हाम्रो नेपाली जनताहरू, हामी एकदमै सत्ताभन्दा धेरै टाढा भएका जनताहरूको दुःख के हुन्छ, यो सबै चिज मैले भोगेको छु।
हो,
त्यसकारणले पनि आशा पनि ममाथि हुने कुरा स्वाभाविक नै हो।
हजुर
त्यसकारणले मैले आफ्ना क्रियाकलापहरू, आफ्ना 7 नम्बर प्रदेशको समग्र विकासको लागि हामी योजना बनाउने प्रक्रियामा अगाडि छौँ र आज हामी लगभग एक महिना पनि पुरा भएको छैन सरकार गठन भए र हामीले लामो सङ्घर्ष, नेपालमा लामो सङ्घर्षबाट हामीले नेपाललाई परिवर्तन गरेका छौँ, चाहे त्यो 10 वर्षको महान जनयुद्ध होस्, 62-63 को आन्दोलनबाट र लगायत 2007 सालदेखिका आन्दोलनबाट माग गरिएको नेपाली जनताले संविधान आफ्नै प्रतिनिधिबाट लेखिएको संविधान पाएका छन्।
हजुर
त्यसको अनुसार हामीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र अहिले जो परिवर्तन भएको छ यो परिवर्तन पाएका छौँ र सिंहदरबारको अधिकार गाउँघरमा पुगेको छ र त्यही अनुसार हाम्रो 7 नम्बर प्रदेशको सरकार गठन भयो।
हजुर।
र हामीले अहिले पहिलो कुरा त हामीले 7 नम्बर प्रदेश अथवा हाम्रो सङ्घीयतामा हामी पहिलोचोटि गएको हुनाले हामीले एउटा अभ्यास गरिरहेका छौँ र एउटा जग बसाल्ने प्रक्रियामा छौँ। र मलाई लाग्छ पहिलो कुरा नै हामीले सही र मजबुत जग बसाल्ने कुरा नै मुख्य कुरा हो, सिस्टम बसाल्ने कुरा मुख्य कुरा हो र सिस्टमले हाम्रो नेपालमा अहिलेसम्म काम गरेन, त्यसकारणले हामीले दुःख पाएका छौँ। त्यसकारणले पहिलो कुरा नै मेरो 7 नम्बर प्रदेशमा कानुन निर्माण गर्ने कुरा, माथि केन्द्रसँग समन्वय गरेर संविधानले दिएको अधिकारलाई कानुनमा परिवर्तन गरेर ऐन कानुन निर्माण गर्ने कुरा पहिलो कुरा रहन्छ। यो सँगसँगै विकासका कुराहरू हामीले छनौट गरेर दीर्घकालीन विकासको योजना के बन्न सक्छ, मध्यकालीन के बन्न सक्छ, अल्पकालीन अहिले तत्काल हामी के गर्न सक्छौँ, यो योजना निर्माण गरेर अगाडि बढ्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ।
योजना निर्माणका लागि यहाँले भनिहाल्नुभयो हामी यो प्रक्रियामा छौँ, तर निकै गाह्रो छ, किनभने केन्द्रीय सरकार, प्रदेश सरकार, प्रान्तीय सरकारहरू जति आफ्ना नियमहरू बनाउनु पर्ने, आफ्नो ठाउँको बजेट आफूले बनाउनु पर्ने, आफ्नो ठाउँको बजेटका लागि पनि ती स्रोतहरू आफूले खोज्नुपर्ने कुराहरू छन्। यसका लागि त निकै सङ्घर्ष छ, चुनौती पनि छ र कसरी कार्यान्वयन होला जस्तो लागिरहेछ र कस्ता भिजनहरू साथ अगाडि बढिरहनु भएको छ त यहाँ?
स्वाभाविक रूपबाट अहिलेको प्रक्रिया एउटा चुनौतीपूर्ण प्रक्रिया हो, किनभने हामी कहीँबाट सिकेर आएका छैनौँ, अभ्यास नयाँ छ।
हो, हजुर,
सङ्घीयतामा हामी पहिलोचोटि अभ्यास गरिरहेका छौँ र पहिलो नै अभ्यासमा त्यो चुनौतीको सामना गर्ने जिम्मेवारी मैले पाएको छु। र मलाई लाग्छ एउटा राजनीति गर्ने कर्मीलाई चुनौतीसँग लड्ने र चुनौतीबाट एउटा सम्भावना खोज्ने साहस हुनुपर्छ र त्यो साहस हामीमा छ। र त्यसकारणले मलाई के लाग्छ भने हिजो एकात्मक राज्य व्यवस्थाले सुदूरपश्चिमाञ्चल अहिलेको 7 नम्बर प्रदेशलाई उपेक्षित र उत्पीडनमा पारेको प्रदेश हो र अब हामीले त्यसको विकास गर्नको लागि चुनौतीको सामना गर्दै सम्भावनाका ढोकाहरू खोल्ने कुरा हुन्छ।
हजुर,
र मलाई लाग्छ हाम्रो प्रदेश प्राकृतिक स्रोतको धनी छ र हामीसँग धेरै सम्भावनाहरू छन्।
हजुर,
त्यो सम्भावनालाई हामीले मध्यनजर गरेर योजना बनाएर अगाडि बढिरहेका छौँ, जसमा कृषिको कुरा मैले उठाएको छु, पर्यटकीय क्षेत्रको कुरा उठाएको छु, जलस्रोतको कुराहरू छ, जडीबुटीको कुराहरू छ, सुशासन र भ्रष्टाचार शून्यमा झार्ने कुराहरू छन् र यी कुराहरूमा मैले योजना बनाएर अगाडि बढिरहेको छु।
हजुर,
र मलाई लाग्छ कानुन पहिलो कुरा रहन्छ र त्यसपछि हामीले योजना बनाएर अगाडि बढ्छौँ र अब ल्याउने बजेटहरूमा हामी प्लान बनाएर नै अगाडि बढ्ने योजनामा छौँ र त्यो कुरा केही दिनभित्र नै हामी बाहिर पनि आउँछन्।
हजुर। कला र संस्कृतिको धनी, त्यसपछि प्रकृति, जल जङ्गल जडीबुटीले भरिपूर्ण जुन सुन्दर पश्चिम छ, त्यहाँका स्रोतहरू छन्, जहाँ खप्तडको कुरा, पर्यटनको कुरा यहाँले भनिहाल्नुभयो। त्यसका विकासका लागि पनि हामीले दाताहरू कहाँबाट ल्याउने अथवा कोसँग सहकार्य गर्ने भन्ने कुराहरूको लागि पनि त केही प्लानहरू हुँदैछन् होला, के छ?
यसको लागि के छ भने पहिलो कुरा त राज्यले एउटा सिस्टम बनाउनु पर्छ, मेरो मान्यता छ।
हजुर,
र मैले के भनेको छु भने अहिले हामीले देखेको र भोगेको कुरा पनि के हो भने नेपाल अहिलेसम्म एउटा सिस्टममा काम गर्ने भएन, त्यसकारणले अस्थिर सरकार बन्ने, राजनीतिक अस्थिरता भयो, पटक पटक हामीले आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, तर अहिले राजनीतिक स्थिरताको कुराहरू अगाडि बढेका छन्, एउटा थायी सरकारको कुरा अगाडि बढेको छ र दुईटा ठुला पार्टीहरू, कम्युनिस्ट पार्टी एक ठाउँमा आएर जनताको बिचमा गयौँ हामी गठबन्धनको रूपबाट, जनताले हामीलाई जिताएर पनि पठाएका छन् र भोलि छिट्टै नै पार्टी एकता भएर नै अगाडि बढ्ने कुरा पनि छ।
हजुर, हजुर,
र यो त्यो भएको हुनाले राजनीतिक स्थिरतासहित विकासका कुराहरू अगाडि बढ्ने कुरा, एउटा सिस्टम बनाउने कुरा र मुख्य कुरा त्यहाँ हो। त्यसकारणले हामीले सिस्टम बसाल्ने यदि बसाल्न सक्यौँ भने विकास गर्न सजिलो छ र इच्छा शक्तिसहित इमान्दारीपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ र त्यो गर्न सक्यौँ भने मलाई लाग्छ विकास हामी गर्न सक्छौँ र हामीसँग नभएको कुरा हामी प्राप्त गर्न सक्छौँ। तर मैले के भनेको छु भने जे कुरा हामीसँग छ, जति आर्थिक लगानी हामीसँग छ त्यतिबाटै सुरुवात गर्नुपर्छ।
हजुर,
अहिले एकैचोटि हामीले ठुलो कल्पना गऱ्यौँ भने हामी फेल हुन सक्छौँ। त्यसकारणले जे छ त्यसलाई प्रयोग गर्ने हो र लगानी भित्र्याउने कुरा मलाई लाग्छ लगानी ल्याउनको लागि तिनवटा कुराको आवश्यकता पर्छ। पहिलो कुरा लगानीकर्तालाई जग्गाको आवश्यकता पर्छ र जग्गा उपलब्ध गराउनुपर्छ।
हजुर,
त्यसपछि विद्युतको आवश्यकता पर्छ, विद्युत उपलब्ध गराउनुपर्छ, त्यसपछि सरकारले सुरक्षाको ग्यारेन्टी दिनुपर्छ। र यी तीनटा कुरा यदि हामीले बनाउन सक्यौँ भने लगानी आफसे आफ आउँछ। र मलाई लाग्छ 7 नम्बर प्रदेशमा म यो तीनटा कुरा पुरा गर्नको लागि मैले कानुन बनाउने कुरा र भोलिका दिनमा कार्यक्रम बनाएर अगाडि बढ्ने कुरा रहन्छ। त्यसकारणले योबाट मलाई के लाग्छ, हाम्रै भित्रै देशभित्रैका लगानीकर्ताहरू पनि 7 नम्बर प्रदेशमा भित्राउन सकिन्छ र केन्द्रसँग समन्वय गरेर बाहिरका लगानीकर्ताहरूलाई पनि ल्याउन सकिन्छ र हामी सक्छौँ त्यसलाई।
आजका दिनसम्म पनि हामीले सुदूरपश्चिमको कुरा गर्दाखेरि, सुन्दर पश्चिमको कुरा गर्दाखेरि राज्यले सुदूर भनेर नाम दियो, त्यसपछि राज्यले हामीलाई अपीलित गर्यो, पिछडियौँ, हामी विभिन्न कुराहरू गर्दै हामी भन्दै आइरहेका छौँ। तर अब हामी समग्र हुनको लागि जरा एउटा केन्द्रीय नीति त एउटा छुट्टै छ पहिलेदेखि नै हेर्ने, सुदूरपश्चिमलाई हेर्ने दृष्टि, त्यसका लागि पनि यहाँको सङ्घर्ष धेरै लामो सङ्घर्षपछि यो अपर्च्युनिटी यहाँले पाउनु भएको छ, त्यसलाई युटिलाइज गर्नको लागि पनि त केही कुराहरू लिएर आउनु भएको छ होला नि?
यसको लागि मलाई के लाग्छ भने अहिले हाम्रो देशमा राजनीति अस्थिरताको कारणले गर्दा हामीले धेरै चिजहरू प्रयोग गर्न पाइरहेका छैनौँ र हामीसँग हाम्रो नेपालमा धेरै कुरा हुँदाहुँदै पनि, चाहे त्यो विकासको मामलामा होस्, चाहे त्यो क्षमता र योग्यताको मामलामा होस्, र सबै ठाउँमा हामी क्षमतावान हुँदाहुँदै पनि त्यसलाई प्रयोग गर्ने कुरामा हामी पछाडि छौँ र यसमा राजनीतिक रूपबाट अलिकता हामी सङ्कीर्ण भएका हुन्छौँ।
हजुर, हो,
र मलाई के लाग्छ भने एउटा सत्तालाई मजबुत बनाउनको लागि र जनताको इच्छा अनुसार विकास गर्नको लागि जोसँग जे क्षमता छ त्यसलाई प्रयोग गर्नुपर्छ राज्यले, र त्यो कुरा गर्नको लागि 7 नम्बर प्रदेश पछाडि हट्दैन।
हजुर,
र मैले के भनेको छु भने हामीसँग धेरै अनुभव गरेका मान्छेहरू छन्, तिनको अनुभवलाई हामीले सरकारले प्रयोग गर्नुपर्छ र त्यसपछि हामीसँग जे कुरा उपलब्ध छ त्यसलाई पुरा गर्नको लागि हामीसँग जस्तो क्षमता छ त्यसलाई प्रयोग गर्नको लागि हामीले त्यो व्यवस्था सरकारले सहज बनाइदिनुपर्छ। र राजनीतिक रूपबाट पनि हामी कुनै पनि पूर्वाग्रह नराखिकन सबैलाई साझा रूपबाट यो 7 नम्बर प्रदेश बनाउने जिम्मा एउटा कुनै सरकारमा बसेको पार्टीको मात्र होइन, यो सबैको जिम्मा हो भनेर अगाडि बढ्नको लागि सरकारले त्यो वातावरण तयार गर्छ। पार्टीभन्दा माथि उठेर र हामीले विकास गर्नुपर्छ र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर इच्छा शक्तिसहित हामीले विकास गर्न चाह्यौँ भने मलाई लाग्छ हामी विकास गर्न सक्छौँ। र मैले त्यो योजना अगाडि बढाउनको लागि म आम रूपबाट साझा धारणा बनाउनको लागि छलफलहरू अगाडि बढाउने कुरा, सरकारले गर्नुपर्ने काम कारबाहीहरू बनाएर अगाडि बढ्ने कुरा, नीति नियम बनाएर अगाडि बढ्ने कुरामा प्रदेश सरकार अगाडि बढ्छ।
अवश्य पनि यहाँलाई हाम्रो शुभकामना छ। दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयमा लिने, तैबसाम अवश्य आउन्यौँ हिमालय टेलिभिजन साइडबाट कहीँ जान्जाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विषयमा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग प्रदेश नं. 7 का माननीय मुख्यमन्त्री हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ सुदूरपश्चिमको विकासका लागि, प्रदेश नं. 7 को विकासका लागि के कस्ता अवधारणाहरू लिएर उहाँ अगाडि बढिरहनु भएको छ, हामी उहाँसँग कुराकानी गरेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद।
अब यहाँले भनिहाल्नुभयो विकासका लागि हामी जे जस्ता अवधारणाहरू एउटा खाका बनाएर त्यसका लागि अगाडि बढ्ने भन्ने कुरा त छँदैछ, तर विगतदेखि नै एउटा ब्युरोक्रेटभित्रको समस्या के छ भने स्थायी सरकार भनेको ब्युरोक्रेट हो। त्यसभित्र पनि यहाँले शपथ ग्रहणकै दिन भन्नुभएको छ सुदूरपश्चिमका जनताहरूले, अब सुन्दर पश्चिमका जनताहरूले, प्रदेश नं. 7 का जनताहरूले भारतमा गएर मजदुरी गर्नु पर्दैन, अब हामी यही कुराहरू गर्नुपर्छ भनेर त लाग्नु भएको छ। यहाँले धेरै कुराहरू सङ्घर्ष गर्नुभएको छ। भारतमा बस्दाखेरि नेपालीहरूका त्यहाँ समस्याहरू देख्नु भएको छ, अरू ठाउँमा पनि विदेशमा गइसकेपछि नि श्रमिकका विभिन्न समस्याहरू छन्, तीसँग सङ्घर्ष गर्दा गर्दै यहाँसम्म आइपुग्दाखेरि के आफूलाई अनुभवहरूलाई, आफूले ती कुराहरूलाई एउटा उदाहरण भएर तपाईँ काम गर्ने अवधारणा लिएर अगाडि बढ्नु भएको छ। ती सँगसँगै सुदूरपश्चिमका अबका ती युवाहरूलाई कसरी हाम्रो देशमै अथवा त्यही ठाउँमा काम लगाउन सकिन्छ, यसका लागि के भन्न चाहनुहुन्छ?
यो कुरा मैले अघि नै भने, आखिर हामी हाम्रो देश यदि विकास हाम्रो देशमा भएको भए हामीले जति हामी हाम्रो श्रम र जो युवा शक्ति बाहिर गइरहेको छ त्यसलाई हामी हाम्रै देशमा परिचालन गर्न सक्थ्यौँ, तर त्यो व्यवस्था नभएको कारणले हामीले बाहिर जान बाध्य भएका छौँ।
हजुर,
र त्यसलाई रोक्नको लागि मुख्यतः हामीले औद्योगिक विकास गर्ने कुरा, औद्योगिक धन्दाहरूको विकास गर्ने कुरा, कृषिमा आधुनिकीकरण गर्ने कुरा, पर्यटकीय क्षेत्रको विकास गर्ने कुरा जो मैले अघि पनि भने, र यसलाई सही व्यवस्थापन गर्ने कुरा।
र हाम्रो देशमा यो सँगसँगै फेरि के छ भने अहिलेसम्म सिस्टमले काम गर्दैन। मैले अघि नै भने
हजुर हो।
सिस्टम बन्यो भने कोही व्यक्तिको त्यहाँ प्रभावले काम हुँदैन। अहिले हामीले देखिरहेका छौँ सिस्टमले काम नगर्ने भएको हुनाले योग्यता र क्षमताको प्रयोग र प्रदर्शन गर्न पाइरहेका छैनन्। त्यसकारणले भनसुनको आधारमा क्वालिटी भन्दा पनि क्वान्टिटी बढाउने तरिकाले हामीले अहिलेसम्मका गतिविधि अगाडि बढेका छन्। र मलाई लाग्छ मैले 7 नम्बर प्रदेशमा एउटा सुरुवात गर्नु मैले खोजेको छु। यहाँ कोही कसैको प्रभावमा पर्नुभन्दा पनि योग्यता र क्षमताको आधारमा उसले काम पाउनुपर्छ, उसले आफ्नो प्रदर्शन गर्न पाउनुपर्छ र त्यो अनुसार सबैको सम्मान हुने तरिकाको राज्यले उसलाई व्यवस्था दिनुपर्छ भन्ने कुरा मुख्य कुरा हो।
हो।
र यो सँगसँगै फेरि रोजगारी कहाँबाट दिने भन्ने कुरामा मलाई लाग्छ हामी यहाँबाट भारत गइसकेपछि 12-14 घन्टासम्म काम गर्छौँ।
हजुर।
कैयौँ व्यक्तिहरू त यहाँबाट गएर त्यहाँ खेतीपातीमा पनि काम गर्ने हामी नेपालीहरूलाई भेटाउँछौँ। कैयौँ कल कारखानामा काम गर्छन्, कैयौँ घरेलु घरमा काम गर्छन्, कैयौँ चौकीदारी गर्छन्, विभिन्न ठाउँहरूमा काम गर्छन्। र त्यो कुरालाई हामीले यहीँ यदि उपलब्ध गराउन सक्यौँ भने कोही पनि त्यहाँ जान चाहँदैन। त्यसकारणले त्यसलाई मैले के भनेको छु भने कृषिलाई मात्रै आधुनिकीकरण गर्न सक्यौँ भने, माटोमा गएको व्यक्तिको सम्मान गर्न सक्यौँ भने, अहिले हामीलाई थाहा छ माटोमा हामी कोही जान तयार छैनौँ।
हजुर।
एसएलसी पास गरिसकेपछि कोही पनि युवा खेतीपातीको काम गर्न तयार छैन, किनभने माटोमा गएपछि हेला गर्छन्।
हो।
त्यसकारणले मलाई लाग्छ त्यसलाई आधुनिकीकरणमा लगेर जान सक्यौँ भने र माटोमा नै धेरै चिजको प्राप्त हुन सक्छ र सम्मान हुन सक्छ भन्ने कुरा स्थापित गर्न सक्यौँ भने धेरै युवाहरू हामी आफ्नै देशमा कृषिमा काम गर्न सक्छौँ। एउटा कुरा। दोस्रो कुरा पर्यटकीय क्षेत्रको कुरा छ। हाम्रो 7 नम्बर प्रदेशमा तराईदेखि पहाड र हिमालसम्म सबै ठाउँमा पर्यटकीय क्षेत्रहरू छन्, चाहे त्यो धार्मिक पर्यटकीय कुरा होस्, चाहे प्राकृतिक पर्यटकीय क्षेत्र हुन्, चाहे त्यो खप्तड होस्, चाहे त्यो अपिसैपाल होस्, चाहे त्यो बडीमालिका होस्, चाहे त्यो रामारोशन होस्, लगायतका धेरै ठाउँहरू जो शैलेश्वरीदेखि लिएर उग्रतारा लगायतका हाम्रो तल दुईटा जिल्लाहरू कञ्चनपुर र कैलालीमा पर्यटकीय क्षेत्रहरू छन्, शुक्लाफाटा, घोडाघोडी लगायतका ठाउँहरू जहाँ मात्रै हामीले पर्यटकहरूलाई भित्र्याउन सक्यौँ भने धेरै व्यवसायिकहरू त्यहाँ चल्न सक्छन्, जहाँ धेरै युवाहरू त्यहाँ लाग्न सक्छन्।
हजुर। हजुर। हजुर।
र त्यति मात्र होइन, पर्यटकीय व्यवसायिकमा मैले भनेको छु सरकारले अब ल्याउने बजेटमा धेरै पर्यटकीय क्षेत्रहरूलाई समेट्नको लागि सडक पुर्याउने काम हामीले कमसेकम गर्छौँ, सरकारले गर्छ। तर निजी लगानीकर्तालाई म आग्रह गर्न चाहन्छु, यहीँबाट पनि निजी लगानीकर्ताले कमसेकम होटल बनाइदिने कुरा, पर्यटकहरू आएर बस्ने ठाउँ बनाउने, उनलाई खुवाउने व्यवस्था गरिदिने कुरा मात्रै गरिदियो भने मलाई लाग्छ धेरै रोजगारीको व्यवस्था पनि त्यहाँ हुनसक्छ। जडीबुटीको कुरा छ, जडीबुटी प्रशोधन केन्द्र मात्रै निर्माण गर्न सक्यौँ भने कैयौँ युवाहरूलाई त्यहाँ सेटल गर्न सकिन्छ। पश्चिम सेती मात्रै परिचालन गर्न सक्यौँ भने दसौँ हजार युवाहरूलाई रोजगारी दिन सकिन्छ। यद्यपि त्यो केन्द्रबाट परिचालित हुने कुरा हो र यी कुरालाई अगाडि बढाउनेमा हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ अबका दिनहरूमा धेरै चमत्कार गर्न नसके पनि कमसेकम सुरुवात मैले गर्छु र भोलि कोही पनि खुसीले जाने कुरा आफ्नो कुरा हो, तर बाध्यताले जानु नपरोस् भन्ने कुरा नै हामी ध्यान राख्छौँ र त्यही अनुसार योजना बनाएर अगाडि बढ्छौँ।
हो। अवश्य पनि यसमा यहाँको सफलता मिलोस् भन्ने हामी कामना गर्छौँ। सुदूरपश्चिमको विकासमा यहाँले जुन अवधारणा लिएर यसरी बढ्ने कुरामा चाहिँ लागिरहनु भएको छ, यसका लागि हाम्रो अझै पनि शुभकामना छ। सुन्दर सुदूरपश्चिमका जुन एउटा डेउडा संस्कृति छ, त्यहाँभित्रका कला संस्कृतिहरू छन्, ती संस्कृतिका लागि पनि हामीले धेरै काम गर्नुपर्ने आवश्यकता देखिन्छ। केन्द्रदेखि लिएर देश विदेशमा पनि ती कुराहरूलाई प्रचार प्रसार हुन सकेका छैनन्। त्रिपुरा सुन्दरी सुरमा, बेदकोट घोडाघोडी, मालिका मालिकार्जुन उग्रतारा, खप्तड शैलेश्वरी पर्यटनका कुरा यहाँले गरिहाल्नुभयो। त्यसभित्रको पनि डेउडा संस्कृति छ, यसका लागि पनि केही कुराहरू गर्नुपर्छ होला जस्तो लाग्छ। यसको बारेमा के भन्न चाहनुहुन्छ?
यो कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने सङ्घीयताको एउटा मर्म पनि के हो भने पहिचान, प्रतिनिधित्व र पहुँच, तिनवटा कुरा मुख्य कुरा हो।
हजुर।
र सांस्कृतिक रूपबाट हेर्ने हो भने हाम्रो पहिचान हो। हामी तल कैलाली कञ्चनपुरमा थारूहरूको आफ्नो संस्कृति छ, राणा थारूहरूको आफ्नो संस्कृति छ, जनजातिहरूको आफ्नो संस्कृति छ र हामी अरू खस आर्यहरूको आफ्नो संस्कृति छ।
हजुर।
र हामी धेरै 7 नम्बर प्रदेश बहु संस्कृति र बहुजातीय र बहु भौगोलिक रूपबाट पनि सुन्दर एउटा प्रदेश छ। र मलाई लाग्छ यो एउटा फुलबारी हो र त्यो फुलबारीमा सबै फुलहरूलाई फुल्न पाउने र त्यसको सुगन्धहरूलाई हामीले विश्वव्यापी रूपबाट प्रचार गर्न पाउने अधिकार मुख्य कुरा हो।
हो।
र त्यसलाई सुनिश्चित गर्नको लागि प्रदेशले बनाउने कानुनहरू, प्रदेशले बनाउने नियमहरूलाई हामी ध्यान दिनेछौँ र त्यसैमा हामी अगाडि बढ्नेछौँ एउटा कुरा। र त्यसको विकासको लागि अहिले हाम्रो पहिचान के हो त, हामी त्यो पहिचानलाई कसरी स्थापित गर्न चाहने भन्ने कुरा नै मुख्य कुरा रहन्छ र सबैको साझा प्रदेश बनाउने कुरा र सबै संस्कृतिहरूलाई मुख्य रूपबाट हाम्रो प्रदेशको साझा संस्कृति हो भनेर भोलिका दिनहरूमा सबैले गर्व गर्ने लायक प्रदेश बनाउनको लागि संस्कृतिको धनी प्रदेश पनि हामी बनाउन चाहन्छौँ र त्यसको लागि सरकारले गर्नुपर्ने कुराहरूमा सरकार पछि हट्नेवाला छैन। र म के आग्रह गर्न चाहन्छु भने सबैको संस्कृतिलाई उजागर गर्नको लागि सम्बन्धित कलाका धनीहरूले, कलाकारहरूले पनि त्यो उजागर गर्नको लागि अगाडि आउनुपर्छ। किन सङ्घीयता भनेको सबैको साझा हो, त्यसकारणले सङ्घीयतामा कलाकारहरूको र सांस्कृतिक विदहरूको पनि आवश्यक पर्छ र उहाँहरूले पनि सरकारलाई सहयोग गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र सरकारको तर्फबाट मैले भनिहालेँ, सङ्घीयताको मर्म नै हो पहिचान, प्रतिनिधित्व र पहुँच भन्ने कुरा र पहिचान गुमेकोलाई पहिचान दिने कुरा, हाम्रो संस्कृति, हाम्रो भाषा लोप हुँदैछ र त्यसको विकास गर्ने कुरामा प्रदेश सरकार एकदमै योजना बनाएर नै अगाडि बढ्छ र यसमा सबैको साथ चाहिन्छ भन्ने कुरामा म एकदमै आग्रह पनि गर्न चाहन्छु।
हजुर, अब कर्णाली प्रदेश प्रदेश नम्बर 6 को नामाङ्कन भइसकेको छ, प्रदेश नम्बर 7 को नामाङ्कन कहिलेसम्म हुन्छ होला?
त्यसको बारेमा पनि हामी छलफलहरू अब केही दिनपछि अगाडि बढाउँछौँ र त्योभन्दा पहिले हामीले केही कानुनहरू, केही नीतिहरू अगाडि बढाउनु पर्ने छ र हामी त्यसको लागि पनि छलफल चलाइरहेका छौँ र यो विषयमा हामी छलफल गरेर नै अगाडि बढ्ने योजनामा छौँ।
अरू प्रदेशभन्दा पृथक प्रदेशको रूपमा हेरिएको छ सुदूरपश्चिमलाई, किनभने त्यहाँ थारू समुदाय पनि छ, पहाडी समुदायका कुराहरू पनि छन्, तराईसँग जोडिएका जम्मा दुईवटा जिल्ला छन्, पहाडी जिल्लाहरू 7वटा छन्। यी सँगसँगै जोडिँदाखेरि तपाईँहरूलाई काम गर्न पनि निकै चुनौती छ, यसबारेमा के भन्नुहुन्छ?
यो चुनौती पनि छ र सम्भावना पनि छ, किनभने सबैको सिप, सबैको अनुभव, सबै जाति समुदायहरूको योगदानबाट नै प्रदेश बन्छ। त्यसकारणले मलाई लाग्छ त्यो कुरा सबै जाति समुदायबाट हुनेछ। त्यसकारणले चुनौतीको सामना गर्ने ताकत थारूले पनि दिनेछन्, राणा थारूहरूले पनि दिनेछन्, जनजातिले पनि दिनेछन्, अरू हामी जो आर्य खस समुदाय छौँ सबैले सरकारलाई दिनेछन् र मलाई लाग्छ चुनौतीको सामना हामी सबै मिलेर गर्छौँ र नमुना प्रदेश बनाउनेमा हामी अगाडि बढ्छौँ।
हजुर, हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ। मैले केही कुराहरू यहाँलाई सोध्न नभ्याएका र यहाँलाई भन्न मन लागेका कुराहरू कार्यक्रम चाँचरी मार्फत हाम्रा दर्शकहरू घरदेशमा बस्ने अथवा परदेशमा बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अहिले हामी एउटा नयाँ अभ्यासमा अगाडि बढेका छौँ। स्वाभाविक रूपबाट यो अभ्यास हाम्रो लागि नयाँ छ र जनताका अपेक्षाहरू धेरै छन् र मलाई अनुभव अहिले 20-25 दिनभित्र जो मैले आफ्नो पदभार ग्रहण गरिसकेपछि, कार्यालयमा बस्न सुरु गरिसकेपछि जनताहरू यति धेरै आकर्षण बढेको छ जनताको सङ्घीयताप्रति र विकासप्रति। अब हाम्रो सरकार हाम्रो नजिक आएको छ भनेर जो आशा गरेका छन् त्यो आशा पुरा गर्नको लागि हामी जनप्रतिनिधिहरूले खरो उतर्नुपर्छ। सरकार त्यसको लागि एकदमै मेहनत गरेर अगाडि बढ्नेवाला छ र यो सँगसँगै सुशासनको कुरा छ। सुशासन भन्ने कुरा प्रशासनबाट, मुख्य कुरा त प्रशासनिक रूपबाट जाने कुरा, जनप्रतिनिधिबाट लागू गर्ने कुरा हो र यो सँगसँगै समाजमा रहेका प्रबुद्ध व्यक्तिहरू, बौद्धिक व्यक्तिहरूको पनि कर्तव्य र दायित्व बन्न जान्छ र भ्रष्टाचार शून्य समाज बनाउने कुरामा पनि हामी सबैले मेहनत गर्नुपर्नेछ।
हजुर
र मैले भनेको छु, भ्रष्टाचार भनेको घुस दिने र लिने दुइटै बरोबरका दोषी हुन्।
हजुर हो।
त्यसकारणले पनि यदि हामीले मापदण्डभित्र बसेर काम गऱ्यौँ भने घुस दिनु पर्दैन, घुस लिनु पनि पर्दैन र हामीले कर्मचारीहरूको आवश्यकता पूर्ति गर्न सक्यौँ भने मलाई लाग्छ कोही पनि इच्छा भएर भ्रष्टाचार गर्न तयार हुँदैन। त्यसकारणले यो एउटा नीतिगत भ्रष्टाचार र एउटा मिलिमतो भ्रष्टाचार जो छ यसलाई अन्त्य गर्नको लागि मुख्यतः जनताहरू सचेत हुनु जरुरी छ र हाम्रो क्षेत्रमा कुसंस्कार कुरीतिहरू पनि छन् र त्यसको अन्त्यको लागि महिलाहरूमाथि हिंसा भएको छ, त्यसको अन्त्यको लागि पनि सामाजिक चेतनाको विकास गर्नु जरुरी छ। र अब बनाउने कानुन हामी महिला मैत्री बनाउनेछौँ, लगानी मैत्री बनाउनेछौँ, संस्कृति मैत्री बनाउनेछौँ र त्यसको लागि सबैले साथ दिनुहुनेछ र हिमाल पहाड तराईले बनेको हाम्रो प्रदेशलाई एउटा नमुना प्रदेश, अहिलेसम्म पिछडिएर नमुना भएको प्रदेश भोलि विकास भएर नमुना बनाउने प्रदेशको लागि सरकार र म व्यक्तिगत रूपबाट लाग्नेछु र यसमा सबैको साथ आवश्यक छ र सबै मिलेर नै सरकार के अरे काम गर्न सकिन्छ र यो कुरा म भन्न चाहन्छु। र सङ्घीयतालाई सफल पार्नको लागि सबैको आवश्यकता छ, सञ्चार माध्यमको आवश्यकता छ र यी सबैले मिलेर गयौँ भने हामी सफल हुन्छौँ।
अवश्य पनि यसमा दुई मतै छैन र यहाँ माननीय मुख्यमन्त्री भएको बेलामा सुन्दर सुदूरपश्चिम यस्तो प्रदेश बनोस् जसमा एउटा सिस्टम बसोस्, सबै कुराहरू हुन्, यही शुभकामना छ। कार्यक्रममा समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि विचार राखिदिनु मौका दिनु।
हजुर, दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो प्रदेश नं. 7 का मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्री त्रिलोचन भट्ट। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्स्नुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।